सेवारो। म चाहिँ आज चाहिँ फेरि तपाईहरुसँग एउटा अर्को खाना लिएर आएको छु, चेसुङ। यहाँ सम्पूर्णमा नमस्कार सेवारो। म चाहिँ आज चाहिँ फेरि तपाईहरुसँग एउटा अर्को नयाँ खाना लिएर आएको छु। त्यो चाहिँ हो चेसुङ। चेसुङ भनेको चाहिँ लिम्बू भाषाबाट कोसेली भन्ने बुझिन्छ। यो कोसेलीलाई चाहिँ कस्तो भने हामीलाई पहिला फुपूहरूले अरू मम्मीहरूले चाहिँ आउँदाखेरि ल्याउनु हुने कोसेलीलाई त्यो सम्झनामा भनौँ न, त्यो कोसेली खाएको सम्झनामा मैले एउटा डिस बनाएर हामीले पनि यो फेरि खान सकिन्छ भन्ने हिसाबले मैले यहाँहरू सामने लिएर आएको छु। अब यो बनाउन गइरहेको छु। हामी कसरी बनाउँछौँ हेरौँ अनि त्यस पछाडि बनाउँ खाउँ। अब चाहिँ म कुकिङ सुरु गर्न गइरहेको छु। म ग्यास बाल्दैछु। ग्यास बलिसकेको छ। यसमा चाहिँ खास हामीले तामा, विशेष गरी मेसु भन्छौँ हामी, तामा लगाएको छ। यो तामा र नुन खोर्सानी मसलासँग म्यारिनेसन गरेको छ। यसलाई यतिकै पोर्कलाई चाहिँ यतिकै तामा नुन अनि खोर्सानीसँग म्यारिनेसन गरेर राखेर अथवा म्यारिनेसन गर्न यदि भ्याइएन भने पनि त्यतिकै पकाएर खायो भने पनि एक किसिमको मिठो खालको हुन्छ, मिठो फ्लेभर आउँछ, मिठो हुन्छ होइन। जो चाहिँ एउटा बोसिलो तत्त्वमा चाहिँ अमिलोपन भयो भने त्यतिकै पनि मिठो हुन्छ। यसमा चाहिँ मैले प्लस अदुवा लसुनको पेस्ट र जिराको धुलो मात्र त्यति मात्रै लगाएको छ होइन। अब म यसलाई कुकिङ गर्न गइरहेको छु। कराई तातिसकेको छ, हिट भइसकेको छ। यसमा तेल हाल्नु परेन होइन, यो तेल हाल्नु पर्दैन किनभने यसमा चाहिँ यो पोर्क हो, यसको अलरेडी बोसो हुन्छ, यही बोसोले पाक्छ, धेरै ओइली पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ यसलाई यतिकै लगाइदिँदैछु। यसलाई यति गरेपछि 2-3 मिनट एकछिन छोपिदिने, किनभने यो पाक्नु पर्यो होइन, छोपिदिने। अनि त्यस पछाडि फेरि हामी चलाउँछौँ 2 मिनट पछाडि। त्यसो गर्दै गर्दै हामी यसलाई 15 देखि 20 मिनटसम्म पकाउँछौँ अनि यो पाकेर खानालाई तयार हुन्छ। यो मैले यति चलाइदिएको छु। यसलाई चाहिँ एकछिन 2 मिनट जति छोपेर राख्ने अनि फेरि चलाउने। त्यसो गर्दै 2 मिनट छोप्दै राख्दै चलाउँदै बिस्तारो सानो मध्यम आँचमा बनाउँदै 15 देखि 20 मिनट पकाएपछि यो एकदम राम्रोसँगले कुक हुन्छ। अनि त्यस पछाडि हामीलाई खानालाई मिठो हुन्छ। यसको म आँच चाहिँ थोरै कम गर्दैछु। अब फेरि 2 मिनट पछाडि चलाउने। लगभग हाम्रो यो पाकिसकेको छ चेसुङ। यसको चाहिँ अहिलेको अवस्था यस्तो छ, यस्तो भइसकेको छ। यो पाकिसक्यो। मैले ग्यासको फ्लेम अफ गर्दैछु। अब यसलाई चाहिँ हामी प्लेटिङ गरेर खानालाई रेडी गर्छौँ। ल, म यसलाई प्लेटमा निकाल्दैछु। यदि तपाईँहरूलाई चिल्लो खान मन लाग्छ भने चाहिँ यो चिल्लो सहित राख्दा हुन्छ, होइन भने चाहिँ यसलाई साइड लगाएर मासुलाई मात्र प्लेटमा निकाल्न सकिन्छ। यो चाहिँ हाम्रो चेसुङ रेडी भइसकेको छ। यसलाई चाहिँ म थोरै धनियाँले गार्निस गर्दैछु र लेमन। यो हाम्रो चेसुङ तयार भइसकेको छ। यो चेसुङ तपाईँहरूले पनि बनाउनुहोस्, खानुहोस् है। अनि कस्तो हुन्छ त्यसको प्रतिक्रिया चाहिँ मेरो च्यानलमा कमेन्ट मार्फत मलाई पनि दिनुहोला र मलाई पनि अरू अन्य नेपाली खानाको भिडियो बनाउनुको लागि त्यसले मलाई इन्करेज गर्नेछ। अब फेरि पनि अर्को साता अर्को नयाँ खानाका साथमा म तपाईँहरू सामुन्ने आउनेछु। त्यतिन्जेलको लागि मेरो च्यानल हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद।